सबैलाई दर्शन नमस्ते। मेरो भिडियोमा हजुरहरूलाई सम्पूर्ण स्वागत छ। अबको 10 वर्ष पछाडि यस्तो हुन्छ भनेर हाम्रो एकजना साथीले भिडियो बनाउनु भएको रहेछ। के नेपालमा अबको 10 वर्ष पछाडि यस्तो हुन्छ त? एकैछिन यो भिडियो हेर्नुहोस् है त, अनि हजुरहरूमाझ केही कुरा राख्नेछु।
अबको 10 वर्षमा हाम्रो देश नेपाल कस्तो बनाउन सकिन्छ हेरौँ है त।
सरकारी स्कुल, गाउँघर, व्यवस्थित बजार क्षेत्र, सफा सहरका नदीहरू, प्रविधि केन्द्र,
सबैलाई रोजगार, नयाँ सिंहदरबार,
हामी नेपाली।
हामी नेपाली हौँ। हाम्रो देश राम्रो बनाउनु हरेक नेपालीको कर्तव्य हो। आऊ सँगै नयाँ नेपाल बनाऊ।
हजुरहरूले यो भिडियो हेरिहाल्नुभयो होला र हजुरहरूलाई के लाग्छ, के नेपाल यस्तो सम्भव छ त अबको 10 वर्षमा? मलाई चाहिँ लाग्छ यो सम्भव छैन, किनभने जति पनि हाम्रा भाइ बहिनीहरूले जेनजीको नाममा अहिले जति पनि आन्दोलन भइरहेको छ, यो धेरै ठुलो नेपालको लागि धेरै ठुलो षड्यन्त्र भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो मनमा चाहिँ। हजुरहरूलाई के लाग्छ हजुरहरूले पनि भन्नुहोला, मलाई चाहिँ त्यो लाग्यो कि। र अहिले जुन धेरै ठुलो चालखेल भइरहेको छ नि, यो पुराना जति पनि हाम्रा नेताज्यूहरू हुनुहुन्छ उहाँहरूले षड्यन्त्र गर्नुभएको हो कि जस्तो चलखेल मैले चाहिँ मेरो विचारमा चाहिँ मेरो मनमा चाहिँ आएको छ। हजुरहरूलाई के लाग्छ, के भन्न चाहनुहुन्छ? र उहाँले बनाउनु भएको भिडियो मलाई चाहिँ एकदमै मन छोयो र मैले यो भिडियो हजुरहरूमाझ लिएर आएको छु र हजुरहरूले हेरेर अबको 10 वर्षभित्रमा के यस्तो बन्ला त हाम्रो देश? मलाई चाहिँ लाग्छ खै बन्छ बन्दैन त्यो त थाहा भएन। र हाम्रो अहिले जुन नयाँ प्रधानमन्त्री हुनुभएको छ सुनिताजी, र उहाँलाई म के भन्न चाहन्छु भने जति पनि यो भ्रम फैलाइएको छ इन्डिया मिडिया मार्फत, यो जति पनि पुराना दलहरू छन् उहाँहरूलाई चाहिँ केही कारबाही गर्नुहोला भन्न चाहन्छु। र जति पनि यो भ्रम फैलाएको छ नि, र यो चाहिँ हजुरहरूले केही गर्नुहोला। र हाम्रो जेनजीको साथीहरूमै अहिले विवादहरू भइरहेको छ धेरै धेरै। र के भन्न चाहन्छु भने जुन हाम्रो जेनजीको साथीहरू जुन पहिलाको मेन मान्छे हुनुहुन्थ्यो उहाँलाई चाहिँ उहाँले भने अनुसार चाहिँ उहाँ अहिले त्यहाँ हुनुहुन्न र जेनजीको मान्छे जुन पहिला मेन हुनुहुन्थ्यो उहाँलाई चाहिँ कस्तो फोन आएको थियो अरे भनेदेखि यदि तँ त्यहाँ गइस् यताउति भनेदेखि तेरो ज्यानको तलमाथि हुनेछ भनेर चाहिँ भन्नुभएको रहेछ। र उहाँले धेरै दुखेसो पोख्नु भएको भिडियोहरू पनि देखेँ मैले। र हाम्रो अहिले अब जुन जेनजीको भूमिका निभाइराख्नु भएको सुजन तामाङ भन्ने हाम्रो दाइ नै हुनुहुन्छ होला मेरो, होइन, उहाँलाई चाहिँ अहिले हरेक मिडियाहरूले इन्डियाको हुनुहुन्छ उहाँ भनेर भन्नुभएको छ। र उहाँलाई योभन्दा अगाडि मैले चाहिँ देखेको थिइनँ, म क्लियर कुरो गरिदिन्छु, मैले चाहिँ देखेको थिइनँ उहाँलाई। र जुन हाम्रो जेनजीमा उठ्नुभएको पनि उहाँलाई पनि देखेको थिइनँ मैले चाहिँ। र अहिले जुन भइराख्नु भएको हुनुहुन्छ उहाँलाई पनि, सुजन तामाङलाई पनि मैले देखेको थिइनँ। र उहाँ ठिक छ, अब यदि इन्डियाको होइन नेपालकै हुनुहुन्छ भने हामीलाई इन्डियाको भए पनि नेपालको भए पनि, तर इन्डियाको भएर चाहिँ हामीलाई काम छैन। हेर्नु, यदि नेपालको होइन भने चाहिँ तपाईँ पछि हटेकै राम्रो हुन्छ, होइन। र यदि पछि तपाईँ इन्डियाको हो भन्ने कुरा थाहा पाइयो भनेदेखि चाहिँ हजुरमा धेरै ठुलो फेरि अहिले जति पनि आन्दोलन भयो र हाम्रा भाइ बहिना, साना भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो नि, योभन्दा ठुलो युद्ध हुनेछ नेपालमा। यति कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। र मलाई एउटा कुरा के चित्त नबुझेको भने हजुरहरूले जति पनि जेनजी साथीहरू हुनुहुन्छ उहाँहरूले यत्रो दुःख गरेर त्यही बुढो मान्छेलाई ल्याउनु थियो भने यत्रो दुःख चाहिँ किन गर्नुभयो कि, र ती साना साना भाइ बहिनीहरूको बलि किन चढाउनु भयो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि मैले त्यस्तो विरोध गर्न खोजेको होइन, तर यदि उहाँको ठाउँमा अरू युवक कसैलाई ल्याउनु भएको थियो भने पनि मन खुसी नै हुने थियो र उहाँ आउँदाखेरि पनि खुसी नै छौँ। तर यत्रो युवक आउने, अब चाहिँ यो जति पनि पुराना फोहोरी राजनीति छन् यो चाहिँ हटाएर नयाँ पुस्तालाई ल्याउने भनेर हजुरहरू यत्रो आन्दोलन गर्नुभयो, यत्रो जनाको बलि चढाइयो र मलाई चाहिँ चित्त बुझेन कि यो कुराहरूमा। हजुरहरूलाई के लाग्छ मैले भनेको कुराहरू? यदि मैले केही गलत बोलेको छु भने मलाई माफ गर्नुहोला, होइन। र म एउटा साधारण मान्छे, मलाई त्यति बोल्न पनि आउँदैन, म खासै ठुलो ऊ पनि गर्न सक्दिनँ। र हजुरहरू माझ एउटा सानो भिडियो बनाउने प्रयास गरेर चाहिँ बनाउने कोसिस गरेँ। यदि मबाट केही बोल्नलाई केही गल्ती भएको छ भने मलाई माफ गरिदिनु होला। र हजुरहरूलाई यही भन्न चाहन्छु कि राम्रो काम गर्नुहोस्, सबै जनताको मन जित्ने काम गर्नुहोस्। र अहिले अब हाम्रो सुशीला कार्कीज्यूलाई पनि धेरै धेरै बधाई, धेरै धेरै स्वागत छ। र देश अबको 10 वर्षमा यस्तो हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। के हुँदो रहेछ हेरौँ। हामीले त दुःख पाइयो पाइयो, हाम्रा छोरा नातिहरूले दुःख नपाउन्, यही नै छ। र म यति भन्दै अर्को भिडियोमा आउने प्रयास गर्नेछु र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, बाबाई।